नमस्कार, म हुँ सन्जु मोक्तान र तपाईहरु हेर्दै हुनुहुन्छ रजतपट। हामीले तपाईहरुलाई एउटा प्रश्न गरिरहेका छौँ, तपाईको विचारमा अहिलेका उत्कृष्ट नेपाली नायक को हुन् भनेर। तपाईहरुको पार्टिसिपेसन साँच्ची नै प्रशंसा योग्य छ। फेरि पनि म सोही प्रश्न दोहोऱ्याउन चाहन्छु, तपाईहरुको विचारमा अहिलेका उत्कृष्ट नेपाली नायक को हुन्? आफ्नो फेभरेट एक्टरलाई जिताउनका लागि कमेन्ट गरिरहनुहोला। हामी तपाईहरुको सोही कमेन्ट्समा बेस भई उत्कृष्ट नेपाली नायक घोषणा गर्नेछौँ। त्यतिन्जेलको लागि you have to comment down your favorites. अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। नेपाली चलचित्र क्षेत्रमा छाडापनको हद, गोपी ट्रेलर समीक्षा, फिल्मी फन्डा जग हसाउने मेलो, दया गर्ने रानी कि दयाहाङ की रानी, The Man from Kathmandu trailer release. प्रोग्रामलाई सुरु गरौँ चलचित्र the man from काठमाडौँबाट। The man from Kathmandu यो चलचित्रको नाम सुन्दा तपाईहरुलाई नेपाली लाग्दैन होला। अफकोर्स यो टाइटल नेपाली होइन। नेपाली फिल्म मेकर्सहरूले अन्तर्राष्ट्रिय कलाकारहरू समेटेर बनाइएको यो चलचित्र इन्टरनेसनल मार्केटलाई टार्गेट गरेर बनाइएको चलचित्र हो। यस चलचित्रको पोस्टर, गीत र ट्रेलर सार्वजनिक भएको छ। Let's have a look.
कुनै बेला एरिक भ्यालीले फिल्म बनाए उपल्लो डोल्पाको पृष्ठभूमिमा। नुनका खातिर हिमाली भेगमा बासिन्दाले गर्नु परेको सङ्घर्षलाई देखाइएको फिल्म थियो क्याराभान। यो फिल्मले विश्वव्यापी रूपमा चर्चा पायो। फिल्म अङ्ग्रेजी थियो, सन्दर्भ नेपाली। फिल्मले एउटा दूरदराजका नेपालीलाई विश्वमा सार्वजनिक गर्यो। उनी थिए थिनले। थिनले कहिले सोचेका थिएनन् कुनै दिन सिनेमाको नायक बनिनेछ। उनी संयोगले नायक बने र बेग्लै नेम र फेम पाए। त्यसभन्दा धेरै अगाडि बलिउड अभिनेता देवानन्दले नेपालमा आएर फिल्म बनाए। सन्दर्भ र परिवेश पनि नेपालकै राखेर। फिल्म थियो हरे राम हरे कृष्ण। सन् 1971मा प्रदर्शित यो फिल्मले खास गरी त्यसबेला नेपालमा हुर्कदो हिप्पी कल्चरलाई आधार बनाएको थियो। हालै अर्को फिल्म बनेको छ नेपाली परिवेशमाथि। फिल्म हो the man from Kathmandu. यो फिल्म अङ्ग्रेजी हो, निर्माता भने नेपाली। हालै फिल्मको ट्रेलर र पोस्टर सार्वजनिक गरिएको छ।
अझै पनि लाग्दैन यो सबको कारण तिमी हो।
फिल्मका निर्देशक पेमा धोन्डुप हुन्। उनले यसअघि we are no monks निर्देशन गरेका थिए। निर्माण टिमले जनाए अनुसार फिल्ममा अतिवादी सोच राख्ने एक हिन्दू मुस्लिम युवाको मनोवैज्ञानिक र भौतिक यात्राको कथा समेटिएको छ।
म भोलि जाँदैछु, कुनै पनि प्रब्लम हुनेछैन त्यसपछि।
समस्या तिमी होइन।
मूर्खता नगर अब्बु, कतै हाम्रो देश कुनै युद्धको चपेटामा नफसोस्। आरामका I take care.
यसमा अमेरिकी अभिनेता जोसे म्यानुअल, बलिउड अभिनेता गुलसन ग्रोभर, पाकिस्तानी अभिनेता हमिद शेख र नेपाली कलाकार निर शाह, आना शर्मा, शिशिर वाङदेल, कर्मा शाक्य आदिको अभिनय छ।
वेल, नकिम दाईसँग सेकेन्ड मुभी, यस सेकेन्ड मुभी सानो संसारपछि हो। Production wise they are very very good, त्यो त भन्नै पर्दैन, देख्नु नै हुन्छ तपाईँहरूले जसरी भइरहेछ काम। बिसाइड्स that यसमा चाहिँ म एउटा नेगेटिभ क्यारेक्टर खेलिरहेको छु with Gulshan Grover and Hamid from Pakistan, right? So एकदम रमाइलो भएको थियो यो चलचित्र गर्नको लागि। र पेमा जो युएसबाट हुनुहुन्छ, एउटा डिफ्रेन्ट सोच, फरक फिल्म भन्दा पनि, उहाँले भने जस्तो फरक फिल्म भन्दा पनि इन्टरनेसनली नेपाली फिल्मलाई इन्टरनेसनल मार्केटमा लगौँ भन्ने सोचले गर्नुभएको। त्यसै पनि I totally enjoy doing this movie.
मेरो चाहिँ नेगेटिभ कम पोजिटिभ नै छ क्यारेक्टर चाहिँ। सो त्यसले गर्दाखेरि अहिले अब त्यो चाहिँ अब भन्न नमिल्ने भएको हिसाबमा यसले चाहिँ पक्कै पनि नेपाली चलचित्रलाई चाहिँ एउटा चाहिँ इन्टरनेसनल मार्केट पक्रिनलाई चाहिँ डेफिनेटली यसले मद्दत गर्छ।
5 करोड रुपियाँमा निर्माण गरिएको चलचित्र नेपालको काठमाडौँ र लस एन्जलसमा छायाङ्कन गरिएको हो। क्युफेक्स सिनेमाका प्रमुख समेत रहेका नकिम उदिमले यसको निर्माण गरेका हुन्।
हराउँ हामी मायालाई सम्झेर, आउँछु म उडेर बादल पखेटामा नौ डाँडा काटेर।
समाजमा प्रचलित भनाइ छ, दिन सबैको आउँछ। अहिले हास्य अभिनेताहरूको दिन फेरेको छ। उनीहरू धमाधम मुख्य भूमिकामा छाउँदैछन्। सायदै सोचेका थिए यस्तो पनि दिन आउँछ, नसोचेकै भयो। जति बेला नेपाली फिल्म बामी सर्दै थियो त्यसबेला फिल्ममा चटनी जस्तै पस्कने गरिन्थ्यो हास्य कलाकारलाई।
तिखर स्वादिलो तर कम महत्त्वको। राजाराम पौडेल भन्ने गरेका छन्, त्यस बेला हास्य कलाकारको भ्यालु कहाँ थियो र? न पोस्टरमा नाम आउने न अनुहार, मान्छेले चिन्दा पनि नचिन्ने। जबकि अहिले उनी मुख्य भूमिकामा देखिँदैछन्। फिल्म 100 कडा एकमा उनलाई मुख्य भूमिकामा लिइएको छ। उनी राजारामले जति बेला वासुदेव फिल्ममा खेल्दै थिए त्यसबेला उनको भूमिका एक झलक देखिने मात्र थियो। त्यसपछिका दिनमा पनि उनले फिल्ममा अभिनय त गरे तर उति महत्त्व पाएनन्। केवल कथालाई रोचक बनाउन बेला बखत हास्य कलाकारलाई पेश गर्ने त्यो दिन र आजको दिनमा आकाश पातलको अन्तर आएको छ। हिजो हास्य कलाकारहरू केवल चटके जस्तो हुन्थे। उनीहरूलाई कथामा घुसाउनुको एउटै ध्येय हुन्थ्यो, फिल्ममा रोचकता थप्नु। त्यसबेला हास्य विधाका फिल्मको क्रेज थिएन। हुन पनि प्रेम कथा वा सामाजिक विषयवस्तुमा आधारित फिल्ममा हास्य कलाकारको भूमिका नै के हुन्छ र? आज परिस्थिति 90 डिग्रीमा बदलिएको छ। हिजो जोकर जस्तो महत्वहीन भूमिकामा खुम्चाइएको हास्य कलाकारको काँधमा अहिले सिङ्गो फिल्म बोकाउन थालिएको छ। राजाराम पौडेल, बुद्धि तामाङ, विल्सन विक्रम राई, दीपक राज गिरी, विजय बराल, सन्दीप छेत्री, मनोज गजुरेल जस्ता हास्य कलाकारिताको जगबाट उठेकाहरू अहिले फिल्ममा कप्तानी सम्हालिरहेका छन्। हास्य कलाकारहरूले मुख्य भूमिका यसकारण पाइरहेका छन् कि अहिले कमेडी फिल्मको ट्रेन्ड छ। कमेडी फिल्ममा दर्शक झुम्मिन थालेपछि टेलिश्रृङ्खला तितो सत्यबाट फड्को मारेर दीपक राज गिरी, दिपाश्री निरौलाको जोडी कमेडी फिल्म बनाउन थाले। त्यसमा उनीहरूले टेलिभिजनमा समानान्तर लोकप्रियता पाइरहेका जिरे खोर्सानी, मेरी बासेका कलाकर्मीलाई समेत समेटे। फिल्म गजब चल्यो। त्यसपछि त उनीहरू श्रृङ्खलाबद्ध ढङ्गले यही कर्ममा लागे। यसबाट दीपक राज गिरी हिरो बनेर उदाए भने दिपाश्री निरौला निर्देशक। कमेडी फिल्मको यो लहरमा मिसिँदै शत्रुगते, जात्रा, मिस्टर झोले जस्ता अनगिन्ती फिल्म बन्न थाले। यही लहरले हास्य चरित्रमा खुम्चिएका कलाकर्मीलाई अभिनेताको दर्जा दिलायो। अहिलेका चल्दा पुर्जा अभिनेता विपिन कार्की हास्य चरित्रकै जगबाट उठेका हुन्। पशुपति प्रसादमा भस्मे डनको रूपमा देखा परेका उनी सोही चरित्रको टेकोमा अभिनेता भए। अहिले उनी सिङ्गो फिल्म डोराउने सामर्थ्य राख्छन्। यता कबड्डीमा हैट थेगो बोलेर चर्चामा आएका बुद्धि तामाङ पनि भाग्यमानी हुन्, जो हास्य कलाकारिताकै आलोकबाट माथि उठेका छन्। अहिले कमै फिल्म छन् जसमा बुद्धि तामाङ देखिँदैनन्। केही समय अघि त उनकै मुख्य भूमिका रहेको दुई फिल्म एकसाथ प्रदर्शनमा आयो। बुद्धिकै दावली विजय बराल पनि हास्य कलाकारिताबाट हिरो बनेका हुन्। फिल्म कबड्डीमा हास्य चरित्र निर्वाह गरेर लाइमलाइटमा आएका उनले हुर्रेमा त मुख्य भूमिका नै पाए। अहिले पनि उनको फिल्मी व्यस्तता घटेको छैन, बरु बढेको छ। तक्मे बुढा अर्थात् विल्सन विक्रम राई मेरी बासेबाट चिनिएका हुन्। अवकाश प्राप्त लाउरेको भूमिकामा खास्सा देखिएका उनी त्यही चरित्रको वार्डमा ठूलो पर्दामा छाइरहेका छन्। अधकट्टी रातो घर हुँदै उनी शालिकसको भेनाको सम्ममा आइपुग्दा हिरो बनिसकेका छन्। फिल्म होस्टल रिटर्न्समा मधेसी मूलका युवा बनेर देखिएका नाजिर हुसेन पनि सुरुवाती दिनमा हास्य चरित्रमै देखिएका थिए, तर त्यही धरातलमा टेकेर उनी चम्किए। राजा रानी लगायत एकाध फिल्ममा उनी हिरो बनेका छन्। कमेडी फिल्मको लहर चल्दै गएपछि अरू थुप्रै हास्य कलाकार अभिनेतामा रूपान्तरण हुँदैछन्। यो लहरले stand by comedian Sandeep Chhetri र मनोज गजुरेललाई समेत तानेको छ। सन्दीपले केही समय अघि अमेरिकन भोइसमा अभिनय गरेका थिए भने मनोज गजुरेल नयाँ फिल्ममा देखिँदैछन्। तर यो लहरमा केही असङ्गत पाटो पनि देखिएको छ। कमेडी फिल्मले गम्भीर स्वभावका हिरोहरूलाई पनि कमेडियन जस्तै बनाइरहेको छ। दयाहाङ राई, सौगात मल्लहरू कमेडी फिल्ममा हिरो बन्दैछन्। अर्को छुटेको पाटो चाहिँ के भने कमेडी फिल्मको राप बढ्दै जाँदा त्यसबाट पुरुष कलाकर्मी मात्र लाभान्वित हुँदैछन्। हास्य चरित्रमा अभिनय गर्ने महिला कलाकर्मी भने हिजो जस्ता थिए, आज पनि उस्तै छन्, बरु गुमनाम हुँदैछन्।
अब म कुरा गर्न गइरहेको छु चलचित्र गोपीको। चलचित्र गोपीको ट्रेलर केही समय अघि सार्वजनिक भएको थियो। ट्रेलरले के बताइरहेको छ त? हेरौँ यो ट्रेलर समीक्षामा।
गोपी नाम क्याची छ, छोटो एवं छरितो पनि। नामले जनाउँछ गाई पाल्ने किसान। निसन्देह फिल्म गाई पाल्ने किसानको हो। किसानको कथा भन्न साथ नाक खुम्च्याउनु पर्दैन। यसमा फिल्मी तत्त्व हुन्छ, ग्ल्यामर हुन्छ। फिल्म गोपीसँग जोडिएका केही विशेषता छन्। यो फिल्मका निर्देशक दिपेन्द्र लामा हुन्। उनी कुनै बेलाका फिल्म समीक्षक हुन्। थुप्रै पटक उनले थुप्रै फिल्मको चिरफार गरेका छन्। यस क्रममा दिपेन्द्रसँग कतिपय फिल्म मेकर्सको तिक्तता बढेको होला, दूरी पनि बढ्यो होला, सम्बन्ध चिसियो होला, कतिले औला ठडायो होलान्। आफैले फिल्म बनाएर देखाऊ, लेख्न र बनाउन कति अन्तर रहेछ। हुन त यो कुरा दिपेन्द्रले महसुस गरेकै रहेछन्। केही समय अघि उनले एक अन्तर्वार्तामा फिल्मको बारेमा लेख्नु र फिल्म बनाउनुको भिन्नताबारे बताएका थिए। यसर्थ दिपेन्द्रका लागि चुनौती छ। हुन त उनले यसअघि घामपानी नामक फिल्म बनाएका थिए। फिल्म अपेक्षाकृत सफल भएन। समीक्षकको रूपमा उनी जति खरो देखिन्थे, फिल्ममा उनी उत्तिकै फितलो देखिए। त्यसकारण पनि गोपी फिल्म दिपेन्द्रको अग्नि परीक्षा हुनेछ। यो फिल्मको हालै ट्रेलर सार्वजनिक भएको छ। 3 मिनट लामो ट्रेलरमा 2 घण्टा लामो कथाको सार भन्छ। ट्रेलरमा विपिन कार्की, वर्षा राउत र सुरक्षा पन्त लगायतलाई समेटिएको छ। विपिन गाई पालकको रूपमा देखिएका छन्। ट्रेलरले मोटामोटी फिल्मको कथा भन्छ। यस अनुसार गोपी अर्थात् विपिन एक गाई पालक युवा हुन्। उनी आफ्नै देशमा उद्यम गर्न चाहन्छन्। जुझारु छन्, इमान्दार छन्, श्रम गर्छन्। यद्यपि उनले सोचे जस्तो सरल रेखामा जीवन दौड्दैन। उनको उद्यममा अनेक उतार चढाव आउँछ। घर परिवारले पैसा कमाउन विदेश जान दिने दबावदेखि गाउँघरमा उद्यम गर्दा आइपर्ने वित्तीय लगायतका समस्याले उनी थला पर्छन्। ट्रेलरमा लगभग यस्तो कथा पेश छ।
मैले भनेको खुरुक्कै मान। त्यो अमेरिकाको लागि प्रोसेस गर।
अमेरिका त म जान्न। म गर्छु भनेदेखि यहीँ केही गर्छु, गाई पाल्छु, अरू त म केही पनि गर्दिनँ।
फिल्ममा एकसरो कथा देखिन्छ, खास उतार चढाव देखिँदैन। सहायक कथालाई जोडिएको छैन। नेपाल जस्तो कृषि प्रधान देशमा यस किसिमको पृष्ठभूमि राखेर फिल्म बनाउनु पक्कै राम्रो हो। अर्कोतिर श्रमका लागि विदेश पलायन हुने युवा सोचलाई परिवर्तन गर्न पनि यसको कन्टेन्ट उपयोगी देखिन्छ। यद्यपि फिल्मको पहिलो उद्देश्य भनेको मनोरञ्जन हो। मनोरञ्जनका लागि दर्शक फिल्म हेर्न आउँछन्, आइडिया लिन वा उपदेश सुन्न होइन। यस कुरामा गोपीका निर्माण टिमले कति ध्यान दिएका छन्? जवाफका लागि माघ दोस्रो सातासम्म कुर्नै पर्नेछ।
लगानी नबढाउने हो भने चाहिँ अहिले हाम्रो फार्म बन्द गर्नुपर्ने अवस्थामा छ। किन कुरा बुझ्नुहुन्न?
8%मा लिएको लोनको इन्ट्रेस्ट थाहा नै नपाई बढेर 14% पुग्छ यार। पहिले पहिले साहुहरूले पछाडि जिरो थपेर लुट्थे, आजभोलि ब्याङ्कहरूले आफू खुसी ब्याज बढाएर लुट्छन्।
ट्रेलरलाई सरसर्ती हेर्दा यसमा त्यस्तो खास लोभ्याउने तत्त्व छैन। विषय बाहेक सिनेमेटोग्राफीदेखि संवादसम्मको कुरा औसत लाग्छन्। विपिनले यसमा खास मेहनत गर्न नपाएको हो वा नसकेको जस्तो लाग्छ, किनभने गाई पालकको रूपमा उनले जुन चरित्र निर्वाह गरेका छन् त्यसमा विपिनकै झल्को आउँछ। अन्य फिल्ममा जस्तो उनी पात्रमा रूपान्तरण हुन सकेका छैनन्। फिल्ममा विपिन, सुरक्षा र वर्षासँगै अङ्कित खड्का, भोला सापकोटा, प्रकाश घिमिरे, कुन्ती सिमली लगायतको पनि अभिनय छ। आरोही इन्टरटेनमेन्टको ब्यानरमा बनेको फिल्मको कथा भने सामिप्य राज तिमल सिन्हाले लेखेका हुन्।
चलचित्र गोपीको ट्रेलर रिभ्यू तपाईहरुलाई कस्तो लाग्यो? एनिवेज, अब लागौं अर्को स्टोरीतर्फ। दया रानी, दया गर्ने रानी हो कि दयाहाङ राईकी रानी? सुन्नमा आएको छ दयाहाङ राई पनि साथसाथै छन् रे। को हुन् त ती जसको साथमा दयाहाङ राई छन्? म पनि कन्फ्युज भए। हेरौँ यो रिपोर्ट।
माओसे गुरुङ आफैमा कलाका पारङ्गत सारथी हुन्, तर उनको नाम ग्ल्यामर उद्योगमा उति चलेको छैन, किनभने माओसे अक्सर चरित्र अभिनेताको रूपमा फाटफुट देखिन्छन्। रङ्गमञ्चको धरातलबाट उठेका उनी नवीन सुब्बाको क्याम्पमा प्रशिक्षित भएका अभिनेता हुन्, तर उनी अभिनेता मात्र होइन, निर्देशक लेखक पनि हुन्। यो प्रसङ्ग यहाँ किन पनि जोडिएको भने माओसेले हालै फिल्म निर्देशन गरेका छन्। फिल्मको फर्स्ट लुक पनि सार्वजनिक भएको छ। फिल्मको नाम हो दया रानी। कुनै मौलिक नाम जस्तै लाग्ने यो फिल्ममा दुई दया अर्थात् दयाहाङ राई र दिया पुन शीर्ष भूमिकामा छन्। यद्यपि यो फिल्मको निर्माण उनीहरूको नामबाट गरिएको होइन। फिल्मले गुरुङ समाजको पृष्ठभूमिलाई जोड्दै कथा भन्छ। निर्देशक माओसेले जनाए अनुसार यो फिल्म खराब श्रीमान र उनकी श्रीमती बीचको कथामा उभिएको छ। फिल्म भने आगामी जेठ महिनामा हेर्न पाइनेछ। सिनेमा आर्ट्स र माओसे फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा अर्का अभिनेता विजय बराल पनि शीर्ष भूमिकामा देख्न सकिन्छ।
अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौं अर्को स्टोरीतर्फ। नेपालमा जे बिक्छ त्यसलाई फलो गर्ने गरिन्छ। अब हाम्रो नेपाली चलचित्र क्षेत्र त छुट्टिने नै भएन नि। एकाध केही कमेडी फिल्म्सहरू व्यावसायिक रूपले सफल भएका थिए, त्यसलाई नै फलो गर्दै अहिले कमेडी फिल्म्सको बाढी नै लागेको छ। हेरौँ त्यस्तै एउटा कमेडी फिल्म्सको कहानी।
अहिले नेपाली फिल्ममा दुईवटा कुरा लिसो जस्तै टाँसिएको छ। एउटा कमेडी कन्टेन्ट, अर्को विदेशको दृश्य। अक्सर फिल्ममा यी दुई तत्त्व हुने गर्छ। यस्तो लाग्न थालेको छ कमेडी भएन भने फिल्म नै चल्दैन। फिल्म चलाउनकै लागि कमेडी बनाउनुपर्छ। यस्तै चक्करमा लागेर केही समय यता एकपछि अर्को फिल्म चिप्लिएको छ। गएको शुक्रबार सार्वजनिक भएका एक कमेडी फिल्मले 2 दिनसम्म दर्शकलाई हँसाउन सकेन। त्यसैगरी कथाले मागे पनि वा नमागे पनि विदेशको भव्य दृश्य देखाउने होड चलेको छ। विदेशको गगनचुम्बी महल, समुद्री किनार, फराकिला सडकलाई देखाएर दर्शक लोभ्याउने यत्न गरिँदैछ।
यसै सन्दर्भमा अर्को फिल्मको ट्रेलर सार्वजनिक भएको छ। फिल्मको नाम हो न यता न उता। यसको टाइटल डिजाइन कुनै कमेडी हिन्दी फिल्मको जस्तो देखिन्छ। फिल्म बेलायत र नेपालमा छायाङ्कन गरिएको बताइन्छ। फिल्मले वयस्क पुरुषको कथालाई उठान गरेको बताइन्छ। फिल्ममा 20 वर्षदेखि लन्डनमा सङ्घर्ष गरिरहेको दुई अधवयसैको कथा पस्किएको छ। यो फिल्म माघको अन्तिम साता सार्वजनिक हुँदैछ।
साला लाइफमा nothing is impossible.
अब कि यता कि उता।
यो फिल्मलाई दुई निर्देशकले निर्देशन गरेका हुन्, मिराज रोज र विरासत बस्नेत। फिल्ममा रिचा शर्मा, समीर दीक्षित, छोल्टिम गुरुङ, मिराज रोज, राजाराम पौडेल, बुद्धि तामाङ, लुनिबा तुलाधर, नम्रता सापकोटा लगायतको भूमिका छ।
केही विशेष काम थियो कि?
होइन, मेन बिहेको लागि आएको।
छोराको कि छोरीको?
आफ्नै।
है।
मिराज रोजले कथा र पटकथा तयार गरेका हुन्। फिल्मको ट्रेलर हेरिरहँदा दुईवटा प्रश्न मनमा उब्जन सक्छ। एउटा प्रश्न हँसाउनका लागि विचित्रको पहिरन र मुख बङ्ग्याउनै पर्छ। अर्को प्रश्न, यति धेरै कलाकारको थुप्रो लगाएर फिल्म कस्तो बनेको होला?
हाम्रो फिल्मको चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ भाइबरले चाहिँ स्टिकर लन्च गरेछ। तपाईँले अब यो हाम्रो यो प्रेस मिटपछि यो हामीले डाउनलोड गर्न सक्छौँ। न यता न उताको स्टिकर प्याकेटै छ, अनि त्यो प्याकेटबाट लिएको हो। त्यसले गर्दाखेरि यो फिल्मसँग कुनैसँग पनि सरोकार छैन।
फिल्म कमेडी भन्दा पनि नाटकीय देखिन्छ। ट्रेलरमा पात्रको हुलिया वा भावभङ्गी उदेक लाग्दो छ, तर फिल्मको बारेमा अहिले नै भविष्यवाणी गर्ने बेला भएको छैन, किनभने फिल्म सार्वजनिक हुन बाँकी नै छ।
न यता न उताको यो ट्रेलर रिभ्यूपछि अब लागौँ अर्को स्टोरीतर्फ। हाम्रो नेपाली चलचित्र क्षेत्रले ठूलो फड्को मारिसकेको छ। 1 करोड लगानी गरेको चलचित्रले 20 करोड कमाउन थालेको छ। 50 लाख लिएर अभिनय गर्ने कलाकारहरू पनि यहाँ जन्मिसकेका छन्। यी सबै कुराहरूलाई हेर्ने हो भने हाम्रो नेपाली चलचित्र क्षेत्रले प्रगति गरेको देखिन्छ। तर यहाँ चलचित्रकै नाममा छाडापन र अश्लीलतालाई भित्र्याउने र चलचित्रलाई बदनाम गर्नेहरू पनि छन्। हेरौँ त्यस्तै एउटा रिपोर्ट।
अहिले फिल्म प्रदर्शन अघि युट्युबमा ट्रेलर टिजर सार्वजनिक गर्ने चलन छ। यसै मेचोमा एकपछि अर्को फिल्मको ट्रेलर सार्वजनिक भइरहेका छन्। धेरैजसो ट्रेलर सार्वजनिक गरिरहँदा औपचारिक कार्यक्रम पनि गर्ने गरिन्छ। राम्रै तामझामका साथ युट्युब मार्फत ट्रेलर सार्वजनिक गरिन्छ। तर युट्युबमा कतिपय ट्रेलर गुपचुप आउँछ। पछिल्लो समय आएका यस्तै गुपचुप ट्रेलरले नेपाली फिल्मको धज्जी उडाउँछ। फिल्म निर्माणलाई कति तुच्छ ढंगले आँक्न थालिएको छ भन्ने प्रश्न हुन्छ। ती फिल्मको ट्रेलर हेरिरहँदा कुनै बेला युट्युबमा छ्यापछ्याप्ती पाइने हट एन्ड सर्ट मुभी झैँ लाग्छ, किनभने ती ट्रेलरमा समावेश दृश्य जति टिठ लाग्दो छ उति नै लाजमर्दो संवाद।
मैले तिम्रो लाइसेन्स ल्याइन सकिनँ भने मेरा मुखमा मुत दिऊ।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
अर्का स्वास्नी कति राम्री भएर हिँड्छन्, हामीलाई नि रहर लाउँछ नि।
हुन त नेपाली फिल्ममा यस्तो लाजमर्दो संवाद अहिले बढी नै प्रयोग गर्न थालिएको छ। दर्शकलाई हँसाउने चेष्टाले दुई अर्थी संवाद राख्ने गरिएको छ।
आच्चे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
यस्तो संवादबाट दर्शकले मनोरञ्जन लिन्छन् कि लाजले कान छोप्छन्, फिल्म निर्माण गर्नेहरूले हेक्का राख्नुपर्ने हो। फिल्ममा ग्ल्यामर हुन्छ, नग्नता हुन्छ, कति शब्दावली त्यस्ता पनि हुन्छन् जसलाई हामी अश्लील भन्छौँ। तर यस्ता संवाद र दृश्यको प्रयोग अर्थपूर्ण ढंगले गरिन्छ। कथाले नै कतिपय ठाउँमा यस्ता दृश्य र संवादको माग गर्छ। त्यस्तो अवस्थामा निर्देशकले चलाकीपूर्ण ढंगले यस्ता दृश्य वा संवादलाई भद्दा होइन कलात्मक बनाउन सक्नुपर्छ। झट्ट हेर्दा कथाको भाव पनि आउने, दर्शकले आनन्द पनि लिने, निर्देशकको कला पनि झल्कने र लाज पनि मान्न नपर्ने। तर अहिले फिल्ममा यस्ता दृश्य र संवाद लाजमर्दो हुने गर्छ। यसबाट त्यस फिल्म निर्देशकको मनोबिन के बुझिन्छ भने छाडा वा अश्लील कुरामा दर्शकले आनन्द लिन्छ। यस्तो रसलीलाले फिल्मको स्तर बढाउने होइन, खुम्चाइदिन्छ। अर्कोतिर छाडा वा लाजमर्दो दृश्य र संवादले समाजमा विकृतिलाई मलजल गर्छ। अहिले समाजमा जसरी हत्या, बलात्कार, महिला हिंसा बढिरहेको छ, यस्तो कुकार्यमा पनि यस्ता फिल्मले प्रत्यक्ष वा परोक्ष रूपमा उक्साउने गर्छ। त्यसैले यस्ता फिल्ममाथि सेन्सर बोर्डले निर्धक्क र निर्ममता साथ कैँची चलाउन अप्ठ्यारो मान्नुहुन्न। अवस्था के छ भने अहिले सरकारले अश्लील वेबसाइटहरू बन्द गरिरहेको छ। अश्लील साइटले यौन विकृति फैलाउँछ भन्ने निष्कर्ष निकाल्दै सरकारले हजारौं यस्ता साइट बन्द गरेको हो। तर युट्युबमा सुटुक्कै आउने छाडा फिल्म नियन्त्रणमा भने सरकारको आँखा नपुगेको हो वा व्यवस्था गरिएको यसै भन्न सकिने अवस्था छैन। अर्कोतिर कुनै पनि फिल्म सार्वजनिक प्रदर्शनमा आउनु अघि निश्चित नियमन पूरा गर्नुपर्छ। यसका लागि चलचित्र सेन्सर बोर्ड नै निर्माण गरिएको छ। सेन्सर बोर्डले त्यस्ता फिल्मलाई स्तर निर्धारण गर्ने वा कटौती गर्ने भन्ने कुरामा कठोरताका साथ निर्णय लिन सक्छन्, किनभने सार्वजनिक प्रदर्शनका लागि तयार गरिएको कुनै पनि श्रव्य दृश्य सामग्रीले राज्यको निश्चित नियम अनुशासन पालना गर्नुपर्छ। तर अहिले यस्ता नियमलाई कुल्चिएर कतिपय भिडियो सार्वजनिक हुने क्रममा छ।
हुने बिरुवाको चिल्लो पात भने जस्तै केही नायिकाहरू आफ्नो पहिलो मुभीबाट नै हिट हुने गर्छन्। लाग्छ कि यो होल इन्डस्ट्री नै अब उनकै हो। सिक्काको दुई पाटा भए जस्तै हिटको अर्को पाटो हो फ्लप। पहिलो मुभी फ्लप, दोस्रो मुभी फ्लप, तेस्रो मुभी पनि फ्लप भयो भने नि।
नेपाली सिनेमामा हिरोइनको खडेरी छ। संख्या गन्ने हो भने हिरोभन्दा बढी हिरोइन छन्, तर फिल्मलाई तान्न सक्ने हिरोइनको अझै अभाव छ। कुनै पनि यस्ता हिरोइन छैनन् जसको काँधमा सिङ्गो फिल्म बोकाउन सकिन्छ। हुन त रेखा थापाले आफ्ना फिल्ममा हिरोइनलाई केन्द्रीय चरित्रमा पेश गर्दै आएकी छिन्। यद्यपि हिरोइनको तागतले उनको फिल्म धानिएको छैन। त्यसैले पनि कुनै नयाँ अभिनेत्री भित्रना साथ उनीहरूमाथि चासोपूर्वक दृष्टि राखिने गर्छ, ताकि ती हिरोइनमाथि सम्भावना खोज्न सकियोस्। कुनै बेला सारा शेर्पालीको प्रवेश भइरहँदा पनि धेरैले सन्तोषको सास फेरेका थिए, नेपाली फिल्मले राम्रो हिरोइन पायो भनेर। तर अहिलेसम्मको उनको प्रस्तुति हेर्दा उनी माथिको विश्वास नै धर्मराउन पुगेको छ। अब सारालाई जसरी सम्भावनाको नजरले हेरिन्थ्यो त्यो धुमिल हुँदै गएको छ। रुद्र फिल्मबाट डेब्यू गरेकी सारालाई पहिलो गाँसमै ढुङ्गा मिल्यो। यो फिल्म बक्स अफिसमा नराम्ररी चिप्लियो, न समीक्षकको दृष्टिले यसको गुणगान गाइयो। सम्पूर्ण रूपमा फिल्मले हावा खायो। पहिलो फिल्मले असफल भएपछि त्यसले उनको करियरमा धक्का पुग्ने नै भयो, पुग्यो पनि, किनभने त्यसपछि उनले खास गतिलो ब्यानरमा काम पाइनन्। फिल्म पिजडा ब्याक अगेन भन्ने फिल्ममा उनी दोहोरिन्। उक्त फिल्मले पनि उनलाई नराम्ररी पछार्यो। साराको यो ओह्रालो यात्रा हालै प्रदर्शनमा आएको सुश्री सम्पत्तिसम्म कायम रह्यो। सुब्रत राज आचार्यले निर्देशन गरेको यो फिल्ममा अनुबन्धित भएदेखि नै उनको करियर डुब्ने लक काटिँदै थियो। नभन्दै यो फिल्मले उनलाई थप धक्का लगाइदियो। असफल निर्देशक सुब्रत राज आचार्यको फिल्म 2 दिन पनि हलमा टेक्न सकेन। फिल्मले हावा खाएसँगै सारा शेर्पालीको करियर पनि धरापमा परेको चर्चा चल्यो।
चलचित्र थुप्रै जनरामा बन्ने गर्छन्, जस्तै कि romance, comedy, thriller, adventure, drama etcetera etcetera. त्यस्तै अहिले चलिरहेको जनराको ट्रेन्डभन्दा अलिक फरक जनरा सस्पेन्स थ्रिलरमा एउटा नेपाली चलचित्र बनिसकेको छ। चलचित्रको नाम हो अनागत।
नेपाली सिनेमामा हरर वा थ्रिलर फिल्मको बजार कस्तो छ यसको मोटामोटी आकलन भइसकेको छ, किनभने यसअघि चपली हाइट, भिजिलान्ते, सुनकेसरी लगायतका फिल्म निर्माण भइसकेका छन्। त्यसमध्ये चपली हाइट अपेक्षाकृत सफल ठहरियो। पछिल्लो समय प्रदर्शित सुनकेसरीले चाहिँ दर्शकको मनमा सन्तास पैदा गर्न सकेन। फिल्म डरलाग्दो भन्दा पनि हाँस उठ्दो भएको टिप्पणी गर्दै दर्शकहरू हलबाट बाहिरिए। यो फिल्मसँगै ऋचा शर्मा पनि आलोचित बन्न पुगिन्। यसैबीच एउटा फिल्म प्रदर्शनको मिति कुरेर बसेको छ, जुन सस्पेन्स थ्रिलर हो। कमेडी र लभ स्टोरी फिल्मको तछाड मछाड चलिरहेको यो परिस्थितिमा पक्कै पनि यसले नयाँ स्वाद दिनेछ। तर सामतेन भुटिया निर्देशित यो फिल्मले सुनकेसरीकै हविगत भोग्नु पर्ने त होइन, आशंका गर्ने ठाउँ छ। यही माघ दोस्रो साताबाट प्रदर्शनमा आउने फिल्ममा प्रियंका कार्की, अर्पण थापा, प्रवीण खतिवडा, रोसिन सुवेदी मुख्य भूमिकामा देखिँदैछन्। अहिले फिल्मको टिजर सार्वजनिक भएको छ। माउन्टेन रिभर फिल्म्स र टाइनी बट बिग पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रलाई सिसन बानियाले छायाङ्कन गरेका हुन्। यसमा चन्द्रकुमार झाको कथा छ। प्रवचन श्रेष्ठ र निर्देशक भुटियाले पटकथा तयार गरेका हुन्।
यो रिपोर्टसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। रजतपट हेरिदिनु भएकोमा र हामीलाई यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि पनि it's me Sanju Moktan signing off.